फेरि पनि बा प्रधानमन्त्री हुनुपर्छ त यो चोटि त।
कसका बा? तेरा बा कि मेरा बा? ससुरा बा कि काका बा?
ओली बा नि, ओली बाको बोली चाहिँ अब
यो चोटि जनता मजाक गर्ने मुडमा छैनन्, सिकाउँछस्।
ओलीलाई सबै ठिक हुन्छ।
ओलीलाई सबै ठिक भएर हुँदैन, भोलिलाई सबै ठिक हुनुपर्छ। हाम्रा लागि, आउने सन्ततिका लागि सबै ठिक हुनुपर्छ। भोलि ठिक चाहिएको छ हामीलाई, ओली ठिक चाहिएको होइन त।
तपाईँ जेसुकै भन्नु, ओली बाको त पन्च लाइन हुन्छ नि, सवालको जवाफ टक टक कमेडी, मलाई बब्बाल लाग्छ।
त्यही कमेडी गर्दा गर्दा देश कबाडी भइसक्यो। अब हामीहरूलाई कमेडी चाहिएको छैन, अब हामीहरूलाई शान्ति, समृद्धि, सुख, विकास चाहिएको छ। कुरा गर्छस्।
तपाईँ जेसुकै भन्नु, मलाई चाहिँ ओली बाको कमेडीको म फ्यान हो। अब भरेदेखि म समाचार हेर्न थाल्छु एकदम ठ्याक्क 8 बजे 7 बजे।
ओली बा सीमित व्यक्तिका लागि ओली बा भएर हुँदैन, देशका लागि बा बन्न सक्नुपर्छ, देशका लागि अभिभावक बन्न सक्नुपर्छ। हामीहरूले पनि गर्वले हो हाम्रा बा हुन्, बाले हामीलाई गर्छन्, बाले हाम्रो अभिभावकत्व पुरा गर्छन् भन्ने हुनु पर्यो। त्यो सीमित व्यक्तिका लागि बा बा भएर हुँदैन, देशका लागि बा भन्न सकेनन्, प्रत्येक नागरिकका लागि बा भन्न सकेनन् भने यही जनताले फेरि बाका ठाउँमा बा बाई बा ई बा ई बा ई गर्छन्। त्यही भएर बा बन्नको लागि बाको भूमिका खेल्नु पर्यो। अनि यो देशमा के को आवश्यकता त्यो चिज गर्नु पर्यो। सिकाउँछ तिमीहरू
तपाईँलाई चाहिँ लगेर प्रधानमन्त्री बनाइदिनु पर्ला।
यसरी केही पहिले पनि भएकै हो नि, यो चौथो पटक हो, पहिलो पटक होइन। यसरी फुर्किनु पर्ने केही जरुरत छैन। अब गर्ने व्यवहार र अब गर्ने कामले चाहिँ यो फुर्किने नफुर्किने भन्ने कुरो। ओली बा ओली बा कति न म त उसकै बा भयो त्यही गरेर यहाँ आफ्नै बाको त केही अवस्था यहाँ मान्छेले बुझ्न सकिरहेका हुँदैनन्। ओली बाको पहिले काम हेर्ने अनि मूल्याङ्कन गर्ने। अहिले फुर्किनु पर्ने केही अवस्था छैन। सबैले चाहेको अनुसार काम भयो, देशको विकास भयो, शान्ति समृद्धि छायो भनेदेखि हामी पनि छाती फुलाएर हाम्रा बा भनौँला, नभएदेखि बा ई बा ई गरौँला।
तपाईँलाई चाहिँ लगेर प्रधानमन्त्री बनाइदिन पाए हुन्थ्यो होला होइन?
त पनि खुब नेताको बुढी भएर महारानी भएर हिँड्छ होला नि कोही बेला।